लगभग 10 करोड रुपियाँ सकिएको अरे, 10-12 करोड रुपियाँ सकिएको जानकारी त्यहाँ पाएको थिएँ। र उहाँहरूले काम मलाई डी पनि आउनुभएको थियो सडकको, मैले उहाँहरूबाट सुनेको जति काम भयो त्यो मात्रै भुक्तानी भएको रहेछ। उहाँ गत वर्ष पैसा पाइन भन्ने सुन्न आएको थियो, तर पैसा पुरै पाएको रहेछ। ठेकदारले चाहिँ आफ्नो कम्पनीको कारणले कम्पनीमा पैसा काटिएको रहेछ, सरकारलाई नतिरेर काटिएर गएर उसले पैसा थोरै पाएको रहेछ। त्यो चाहिँ सुन्नमा आयो, त्यति सुन्नमा पाएको थिएँ त्यहाँ। र अहिले पनि उसले भन्दै थियो अस्ति त अलि यो 5-7 जना होइन 50-100 जना मान्छे झारेर काम गर्नुहोस्, 10 लाखसम्मको ठेक्का दिन्छु भनेको थियो उसले, डीले 10 लाखसम्मको भुक्तानी गराइदिन्छु त्यतिसम्म रकम पनि भनेको थियो, त्यतिसम्म सुन्न पाएको थियौँ। र हामीले मर्का अहिले के परेको छ भने हामीलाई जनताको स्वास्थ्यको खेलवाड भइराखेको छ। हेर्न त बाटो अलभद्र छ, तपाईँ हामी हिँड्दाखेरि धुलो धुवाँ भएर धुलोले गर्दाखेरि दिनादिन हामी चाहिँ रोगले ग्रसित, रुवा लागेको हेर्न 15 दिन 20 दिन 1 महिनासम्म रुगाले सन्चो हुँदैन। यसको जिम्मेवारी कसले दिन्छ है? अब यो ठेकदारले लिने हो कि सरकारले लिने हो? यो चाहिँ एउटा भयो। अर्को पक्ष के छ भन्दाखेरि दुलेगौडा हर्कपुर मोटर मार्ग देखाइएको छ, नगरले राजस्व लिँदा बाटो छ भनेर हामीलाई ढाड सेकेको छ। दोस्रो कुरो हेर्नुहोस्, सुन्नुभयो, बाटोको आसपासमा भएको जमिनले चौगुना कर तिरेका हामीले बढी, र बाटोको अवस्था यस्तो छ। अनि उहाँ भाइहरूले जुन पहल नागरिक भेला गठन गर्ने उ गर्नुभएको छ, तपाईँ हामी सबैले साथ दिनुपर्छ। यही बाटोको कारणले गर्दा मैले पार्टीबाट छोडेको छु। पार्टी म नेकपा माओवादीमा आबद्ध थिएँ गत सालसम्म। गत साल चाहिँ पार्टीमा आइज भने म तपाईँहरूको सरकार छ, प्रचण्ड प्रधानमन्त्री थिए, तपाईँहरूको सरकार पार्टीमा हुँदा।